हेलो एन्ड नमस्ते, सम्पूर्णमा स्वागत छ यो नयाँ भिडियोमा। आज भने चाहिँ मैले हजुरहरूलाई एकदम मोडल क्वेसनहरू लिएर आइसकेको छु। आज चाहिँ मैले हजुरहरूलाई एकदम चारवटा चाहिँ मैले सामान्य ज्ञानको जीके क्वेसन लिएर आएको छु भने त्यस पछाडि भने चाहिँ मैले एकदम नेपालीको एकदम मोडल क्वेसनहरू अब के कस्तो सोध्छ, नेपालीबाट चाहिँ के केबाट सोध्ने हो भन्ने विषयमा मैले एकदम भिडियो लिएर आइसकेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र साथै यस्तै भिडियो पाउनको लागि चाहिँ मेरो जानकारी युट्युब च्यानललाई सब्सक्राइब गरी जोडिराख्नुहोला। झन्झनै परीक्षाको मिति चाहिँ नजिक आइसकेको छ, तपाईँले एकदम ध्यान दिएर पढ्नुहोला। तपाईँले लिखितमा राम्रो गरी राम्रो मार्क ल्याउन सक्नुभयो भने तपाईँले पनि जागिर पक्का जागिर खान सक्नुहुनेछ, तपाईँले नाम निकाल्न सक्नुहुनेछ। तपाईँले चाहिँ यदि अल्छी गर्नु भएर अब लक छ भने जागिर खाइहालिन्छ, लक छैन भने खाइँदैन भनेर चाहिँ तपाईँले अल्छी गर्नुभयो भने चाहिँ तपाईँले जागिर खान सक्नुहुन्न। र जस्तै तपाईँ अब यो अनलाइनको मात्र भर चाहिँ नपर्नु होला, किनकि अब यो युट्युबमा यताउति हेरेर मात्र तपाईँ चाहिँ लिखित दिन नजानु होला, किनकि तपाईँले बुक किनिसक्नु भएको होला। यदि छैन भने अझै पनि टाइम छ, एकदम बुक चाहिँ तपाईँले किन्न जरुरत पर्छ। एउटा बुक चाहिँ जसरी पनि किन्नु होला। पछि ढिला नगरिकन लागौँ आजको भिडियोको टपिकतिर र जीके क्वेसनतिर। प्रथम विश्वयुद्धको समय नेपालको प्रधानमन्त्री को थिए? अप्सनमा रहेको छ पदम शमशेर, बीमा रहेको छ चन्द्र शमशेर र सीमा रहेको छ भीम शमशेर र डीमा रहेको छ जुद्ध शमशेर। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी अर्थात् चन्द्र शमशेर। यो वस्तुगत बहुउत्तरमा रहेको छ, अप्सन नम्बर 1 मा रहेको छ तलका मध्ये कुन कार्य प्रहरीले गर्न हुँदैन? अब ए नम्बरमा छ राजनीतिमा भाग लिन हुँदैन र बीमा छ दान उपहार लिन हुँदैन र सीमा छ व्यापार व्यवसाय गर्न हुँदैन र डीमा छ माथिका सबै। यसको राइट एन्सर रहेको छ माथिका सबै। अब 2 नम्बरमा रहेको छ प्रहरी कर्मचारीले 2 वर्षमा कति दिन घर बिदा पाउँछन्? अब अप्सन नम्बर एमा छ 30 दिन र अप्सन नम्बर बीमा छ 40 दिन र अप्सन नम्बर सीमा छ 45 दिन र अप्सन नम्बर डीमा छ 60 दिन। यसको राइट एन्सर रहेको छ 60 दिन। नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? एमा छ रक्षा मन्त्रालय र बीमा छ गृह मन्त्रालय र सीमा छ उद्योग मन्त्रालय र डीमा छ अर्थ मन्त्रालय। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी अर्थात् गृह मन्त्रालय। नेपालीमा चाहिँ जम्मा तपाईहरुलाई 20 अङ्कको सोध्नेछ। सो 20 अङ्कभित्र चाहिँ अब के के पर्छन् हेरौँ। तपाईलाई अनिवार्य आउने भनेको त कि त राष्ट्रिय गान लेख भनेर, कि त निबन्ध लेख भनेर। अन्तिम विकल्प भनेको एउटा कि आउन सक्छ, कहिलेकाहीँ आउन सक्छ निवेदन पनि लेख भनेर। तर सबैभन्दा बढी आउने सम्भावना भनेको चाहिँ राष्ट्रिय गान, त्यस पछाडिको निबन्ध नै हो। तपाईँले राष्ट्रिय गान चाहिँ एकदम लेख्न र जानिराख्नुपर्छ। तपाईँले त्यो राष्ट्रिय गान लेखेर मात्र भएन, राष्ट्रिय गानको चाहिँ दीर्घ ह्रस्व एकदम नेपाली हो, किनकि राष्ट्रिय गानको चाहिँ अब दीर्घ ह्रस्वहरू चाहिँ एउटा पनि गलत हुनु हुँदैन। नेपालीमा चाहिँ त्यसरी नै मार्क काटिन्छ। तपाईँले चाहिँ राष्ट्रिय गान लेख्दा चाहिँ ह्रस्व दीर्घ एकदम छुट्याएर एकदम शुद्ध तरिकाले लेख्नुपर्नेछ। सो तपाईँले चाहिँ निबन्ध लेखन र राष्ट्रिय गान चाहिँ अनिवार्य तपाईँले जान्नुपर्ने हुन्छ र निवेदन यति जान्नुभयो भने चाहिँ अब नेपालीमा भनेको त अब अक्षर राम्रो र अनि शुद्ध लेखन, त्यति भन्दा तपाईँलाई मार्क एकदम राम्रो पाउनुहुनेछ। तपाईँलाई म अहिले निबन्धको र राष्ट्रिय गानको तपाईँलाई म यहाँ फोटो स्क्रिनसट पनि राखिदिन्छु, तपाईँले चाहिँ त्यो पनि फेरि स्क्रिनसट गरेर याद गर्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुनेछ राष्ट्रिय गान एकदम स्क्रिनसट गर्न सक्नुहुनेछ। एकदम यसको चाहिँ एकदम शुद्ध अशुद्ध चाहिँ एकदम तपाईँले याद गर्नुपर्नेछ। तपाईँलाई चाहिँ म निबन्धको पनि केही ढाँचा वा नमुनाहरू देखाउन गइरहेको छु। यो पनि तपाईँले लेख्ने शैलीहरू र ढाँचाहरू तपाईँलाई देखाउन गएको छु। तपाईँले स्क्रिनसट या भिडियोलाई पज गरेर तपाईँले पढ्न सक्नुहुन्छ।
तपाईले चाहिँ नेपाली व्याकरणमा तपाईले जान्नुपर्ने हुन्छ। सामान्य, वर्तमान, नाम, सर्वनाम, भूतकालहरू यस्तो सामान्य कुराहरू चाहिँ तपाईले जान्नुपर्ने छ। नामको प्रकारहरू भयो। तपाईले चाहिँ लिङ्ग पनि परिवर्तन गर्नुपर्छ। जस्तै यहाँ भालेको पोथी, हजुरबाको हजुरआमा, बुबाको आमा, दाजुको भाउजू, यसरी तपाईले लिङ्ग पनि परिवर्तन गर्नुपर्ने छ। यस्तो सामान्य सामान्य क्वेसनहरू हुन्छ, तर तपाईले यही सामान्य क्वेसनलाई पनि याद गर्नु भएन भने चाहिँ अलिक खतरा पर्न सक्छ। तपाईले चाहिँ करण अकरण पनि छुट्याउन सक्नुपर्छ। जस्तै यहाँ अनु ज्ञानी छन् भनेछ भने अब तपाईले यहाँ करण भने अकरण बनाउन अनुज्ञानी छैनन् भनेर चाहिँ तपाईले उल्टो सुल्टो सुल्टोको उल्टो बनाउँदा चाहिँ तपाईले करण अकरण पनि तपाईले छुट्याउन सक्नुपर्छ। जस्तै राजन नेपाली पढ्छ भने अब राजन नेपाली पढ्दैन बनाउनु पर्यो, यसरी नै बनाउँदै जानुपर्छ। तपाईले चाहिँ शब्दको अर्थ पनि जान्नुपर्ने हुन्छ। जस्तै यहाँ दरिद्रको गरिब दुखी छ भने नरको मानिस, तृष्णाको अब तिर्खा लोभ इच्छा छ भने उद्यमको इलम परिश्रम, यस्तो शब्दको अर्थहरू पनि जान्नुपर्नेछ। सो आज चाहिँ हजुरहरूलाई म एकदम नेपालीको चाहिँ एकदम नमुना के केबाट सोध्छ, कस्तोबाट सोध्छ भन्ने तपाईँलाई यहाँ चाहिँ जे जे बताइएको छ, यो एउटा बुक किन्नु होला। तपाईँले बुक किनेर पनि त्यो बुकमा ढाँचा दिएको हुन्छ, त्यो अरू जस्तो कहाँबाट कति सोध्ने हो, कुन क्वेसन सोध्ने भनेर तपाईँ अल्मलिनै पर्दैन, त्यहाँ त ठ्याक्कै दिएको हुन्छ, यति यो यो सोध्छ भनेर। तपाईँले जे जे त्यो तपाईँको बुकमा जे जे को पाठ्यक्रम बनाएको छ त्यही आधारले सोध्ने हो, तपाईँको एउटा घटी बढी हुँदैन। सो तपाईँले एउटा बुक चाहिँ अनिवार्य किन्नु होला। अब तपाईँले वाक्यमा पनि परिवर्तन गर्नुपर्ने हुन्छ। अब जस्तै यहाँ अँलाई वाक्यमा परिवर्तन हुँदा गर्दा कस्तो हुन्छ त, जस्तै यहाँ म नयाँ नेपाल बनाउन छाडेर विदेश जान्छु नि हुन्छ भने फेरि आलाई फेरि वाक्यमा परिवर्तन गर्दा आ म त यसपटक जुलुसमा जान्न भने जस्तो। फेरि पोलाई अब वाक्यमा परिवर्तन गर्दा नेपालीको मन त धनी छ र पो राम्रो इज्जत छ, यसरी वाक्यमा पनि तपाईँले परिवर्तन गर्नुपर्छ।